यो वैशाख महिना हो। म हुम्ला जिल्लाको सिमकोट र यसको केही आसपासको दृश्यावलोकनको लागि निस्केको छु। मेरो आवासबाट म भर्खर निस्किँदैछु। सुन्दर बस्ती सिमकोटको आसपासको सम्भावित घुम्न सकिने ठाउँमा तपाईलाई म आज पुर्याउने प्रयास गर्नेछु। यहाँको वस्तुस्थिति पनि देखाउने प्रयास गर्नेछु भने हुम्लाको ट्रक भनेर चिनिने यहाँ खच्चरको बथान हामीले यहाँ प्रशस्त देख्न पाउँछौँ बजार आसपासमा, जसको सहयोगले यहाँको ग्रामीण बस्तीमा सामानको ओसार पसार गर्ने गरिएको छ। हुम्ला एउटा यस्तो जिल्ला हो जहाँ राष्ट्रिय सडक सञ्जालले अहिलेसम्म पनि छोएको छैन। तसर्थ हामीले यस्ता खालका बथानको बथान सामान ओसार पसार गर्नको लागि खच्चरहरूको प्रयोग गरेको हामी देख्न पाउने गर्दछौँ। म अब विमानस्थल चोकबाट सिमकोटको उत्तर पश्चिमको स्थानमा तपाईँलाई लिएर जाँदैछु। म हिँडिरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ बाटो नजिकै रहेका यो बगैँचाहरूमा स्याउका बोटहरू फुल फुलेर सेताम्य भएका छन्। यहाँको बस्ती को उत्तरी भागमा डाँडाकाँडा भने हिउँले सेताम्य हाँसिरहेका छन्। प्रकृति र प्राकृतिक जनजीवनलाई हेर्दा हाम्रो सम्पत्तिको हामी गौरव गर्न सक्छौँ। यी प्राकृतिक सम्पत्ति हाम्रा धेरै बहुमूल्य वस्तुहरू हुन्। हाल यातायातको साधन र सडक नभएर केही घाटा भएको भए तापनि पैदल यात्रा गरेर दृश्य हेर्नुको मजा भने बेग्लै हुने गर्छ। म सिमकोट लाग्न जाने प्रयासमा छु। सिमकोटको एउटा पहाड जसलाई सिमकोट लाग्न पनि भन्ने गरिन्छ, त्यहाँ जाने प्रयासमा छु। सिमकोटबाट 30 मिनटको हामी यहाँ आरामले पैदल यात्राबाट हामी यहाँ पुग्न सक्छौँ। विशेष गरेर यहाँ घुम्नुको मजा भनेको अलि अग्लो ठाउँबाट सिमकोटलाई दृश्य अवलोकन गर्न र सिमकोट गाउँपालिकाको अधिकांश भागहरूलाई हामीले यहाँबाट निहाल्न सक्छौँ भने खापनाथको केही भाग र पश्चिममा देखिने हिमालहरूलाई हामीले यहाँबाट दृश्य अवलोकन गरेर हामीले मजा लिन सक्छौँ। प्रकृतिलाई हेर्दा लाग्छ कि कसैले टपक्कै टिपेर सुन्दर बस्ती बसालेको जस्तो यहाँ सिमकोटमा महसुस हुने गर्छ। कहीँ उकालो अनि कहीँ सिधा बाटोमा हिँड्दा हुने महसुसले भने हामीलाई एक खालको बेग्लै अनुभूति दिने गरेको हामी पाउँदछौँ। हिउँद महिनामा हिउँसँगको रमाइलो हुन्छ भने वसन्तयाम भन्दा पछितिर यहाँको हरियाली सुन्दर बस्तीहरूले सबैलाई मन्त्रमुग्ध पारिरहेको हामी पाउने गर्दछौँ। बाटोमा यो ठाउँ घुम्न जाने पर्यटकहरू भेटिने गर्छन्। आन्तरिक तथा बाह्य पर्यटकहरूले सिमकोट आइसकेपछि विशेष रोजाइरहने यो ठाउँ हो। मैले नै केही चिनेका साथीहरूलाई बाटोमा भेटेको छु, उहाँहरूसँग कुराकानी पनि गरेको छु। यात्रामा केही रमाइलो पनि भएको।
हामी सिमकोटको माथिको डाँडामा सिस्मोग्राफ छ, त्यहाँ सुन्दर डाँडा छ, त्यो डाँडामा हामी जान लागिरहेछौँ र त्यहाँको दृश्यहरू पनि हामी तपाईँहरूको माझमा देखाउनेछौँ। सिमकोट पुगिसकेपछि कस्ता कस्ता ठाउँहरू, नजिककै ठाउँहरू घुम्न सकिन्छ भन्ने विषयवस्तुमा हामी यो ट्राभल भिडियो सुट आउटको लागि हामी आइरहेका छौँ। छ। साना सल्लोको बुट्यानहरूले अझ यहाँको सुन्दरतालाई बढाएको छ। हामी रमाइलो गर्नको लागि विभिन्न महानुभाव यहाँको हरेक ठाउँ वनभोजको लागि, रमाइलो गर्नको लागि उत्तिकै राम्रो भएको हामी पाउँछौँ। बिदाको दिन केही रमाइलो गरौँ भनेर बिताउनको लागि सिमकोटका सबैजसो ठाउँहरू अति नै उपयुक्त हुने गर्दछन्। विशेष गरेर सिमकोटका उत्तरका वन जङ्गल र यो फाँटहरूमा हरेक ठाउँबाट सिमकोटलाई हेर्दा हामीले फरक फरक दृश्य हामीले पाउने गर्छौँ। हामीले एक दुई पाइला हिँडेर फेरि फोटो खिचे पनि सिमकोटलाई एउटा हामीले दृश्यावलोकन र फोटोमा देखिने कैद गरिएका तस्बिरहरू पनि फरक देखिने गर्छन्। तयारी गरिरहेछ। यहाँ रश्मि डान्स गर्न लागिरहेछ। एउटा के अरे गीत त देऊ न। विशाल र
ਦੇ ਸੀਨੇ ਅੱਗ ਲਾਵੇ, ਕੁੜੀ ਜੇ ਦਾ ਕਸੂਰ ਕੋਈ ਨਾ। ਕੁੜੀ ਚੋਬਰਾਂ ਦੇ ਸੀਨੇ ਅੱਗ ਲਾਵੇ, ਉਹ ਦਿਲਾਂ ਉੱਤੇ ਕਹਿਰ ਕਰਦੀ, ਉਹ ਦਿਲਾਂ ਉੱਤੇ ਕਹਿਰ ਕਰਦੀ, ਉਹ ਦਿਲਾਂ ਉੱਤੇ ਕਹਿਰ ਕਰਦੀ, ਗੱਗੀ ਜਿੰਦ ਜਾਨ ਤੇਰੇ ਉੱਤੋਂ ਵਾਰੇ। ਉਹ ਦਾਰੂ ਬਦਨਾਮ ਕਰਤੀ, ਨਾਮ ਕਰਤੀ, ਇਹ ਤਾਂ ਨਾ ਤੇਰਿਆਂ ਦੇ।
भिडियो रहेछ।
घुम्दा केही तयारी खानेकुराहरू हामीले साथमा लिएर जाँदाखेरि अलि सहज हुन्छ। पिउने पानी पनि साथमा लिँदा अति नै उत्तम हुने गर्दछ। बाटोमा वस्तु, गोठाला र भेडा बाख्राको चरनमा चरिरहेको दृश्य मनमोहक नै हामीले पाउने गरेका छौँ। सिमकोटका उत्तरी भागमा प्राकृतिक यस्ता खालका झरनाहरू पनि हामीले देख्न पाउँछौँ। हामी झरना नजिक जाँदैछौँ। तपाईँले यो झरनालाई हेर्दाखेरि मलाई पनि जाउँ जाउँ जस्तो, आफूलाई पनि जाउँ जाउँ जस्तो पक्कै पनि लाग्न सक्छ। तपाईँ सिमकोट आउनुभयो भने पक्कै पनि यो झरना र यी बस्तीहरूमा तपाईँहरूले दृश्य अवलोकन गर्नको लागि जान सक्नुहुन्छ। एकैछिन भए पनि यस्ता झरना, यस्ता प्राकृतिक सम्पदाहरूलाई हेर्दाखेरि आफ्नो दुःखलाई टाढा गराएको महसुस मैले गरेको छु। पक्कै पनि तपाईँ आएर घुम्नुभयो भने यो महसुस गर्न सक्नुहुनेछ। जनजीवन अलिक कठिन भएको भए तापनि यहाँका बासिन्दा भने खुसी देखिनु यहाँ हुम्ला र सिमकोटको यो विशेषता नै मानिन्छ। तपाईँलाई केही दृश्य देखाइसकेपछि अब म भने सिमकोटमा पुनः फर्केको छु। आगामी दिनमा यस्ता दृश्यहरू तपाईँको माझमा अन्य ठाउँहरूको यो ट्राभल भिडियो तपाईँहरूको माझमा मैले सार्वजनिक गर्ने नै छु। आजको लागि भने म बिदा चाहन्छु। अन्य भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब भने गर्न नभुल्नुहोला। धन्यवाद।